नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य श्रृङ्खलामा रेकर्ड गर्ने क्रममा हामी अर्को अध्यायमा आइपुगेका छौँ। सबै अध्यायको साझा शीर्षक रहेको छ तनावरहित जीवनका लागि अध्यात्म साधना अपरिहार्य। हामीले अघिल्लो भागमा जीवन व्यवस्थापनका लागि आध्यात्मिक पक्ष र जीवन व्यवस्थापनकै लागि मनोवैज्ञानिक पक्षका बारेमा जानकारी लियौँ। अब यस अध्यायमा हामी जीवन व्यवस्थापनका लागि अध्यात्म विज्ञान र मनोविज्ञानका साझा सुझावहरूको बारेमा हामी यहाँ थोरै संक्षिप्तमा वर्णन गर्नेछौँ। तनावरहित जीवन व्यवस्थापनका लागि तथा सुख, खुसी, शान्ति व्यवस्थापन तथा जीवन व्यवस्थापन समग्रमा यसका लागि अध्यात्म विज्ञान र मनोविज्ञानका साझा विधि तथा सुझावहरू तथा साझा विषयहरू निम्न प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ सकारात्मक भाव। मानिसले तनावरहित जीवन व्यवस्थापन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी उपकरण तथा उपाय उसका सकारात्मक सोच, सकारात्मक विचार तथा सकारात्मक भाव कर्महरू हुन्। विचार सदा स्वस्थ बनाऊ, सधैँ सकारात्मक सोचौँ। अरूले नकारात्मक सोचेको छ भने पनि आफूले त्यसलाई सकारात्मक दृष्टिकोण प्रदान गरौँ। सक्नेसम्म यो ज्ञान आत्मसात गरौँ कि हर प्रकारका नकारात्मकताहरूले सबैभन्दा पहिला आफूलाई नै दुःख दिन्छन् तथा हानि गर्दछन्, त्यसपछि मात्र अर्कोलाई दुःख दिन्छन् तथा हानि गर्दछन् वा गर्दैनन्। यति बुझेर आफ्ना सोच, विचार तथा भावमा गौर गर्न सक्यौँ भने जीवन सहजै तनावरहित हुन्छ र व्यवस्थित हुन्छ। सांसारिक र पारमार्थिक जीवन दुवै सहज हुन्छ। सकारात्मक बनौँ तथा सकारात्मक सोच भाव राखौँ भन्ने कुरा यो एउटा सैद्धान्तिक पक्ष हो। सिद्धान्तले अथवा कसैले सुझाव दिँदैमा, उपदेश दिँदैमा, प्रवचन दिँदैमा कोही व्यक्ति छिट्टै अथवा भन्ने बित्तिकै सकारात्मक बनिहाल्न सक्दैन। ऊ मनले बन्न सक्छ तर व्यवहारले बन्न सक्दैन। यसकारण हामीले अध्यात्म विज्ञान र मनोविज्ञानका साझा सुझावहरू अन्तर्गत यहाँ के भन्न खोज्यौँ भने सकारात्मक बन्नका लागि यो एकदम बिस्तारै चल्ने प्रक्रिया हो। एकैचोटि झट्ट म बन्छु सकारात्मक भनेर बनिँदैन। यसकारण यसका लागि हामीले अध्यात्म विज्ञानका विधिहरू, खास गरी योग साधना, योग साधनाका योगासन, प्राणायाम र ध्यानका विधिहरू, अनि त्यसपछि मनोविज्ञानका एनएलपीका विधिहरू, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, जसलाई हामी मस्तिष्कलाई पुनः प्रोग्राम गर्न तथा रिप्रोग्राम गर्न भनिन्छ, पुनः प्याटर्न गर्न विभिन्न प्रकारका विधिहरूको उपाय गरिन्छ जो मनोविज्ञान अन्तर्गत पर्दछन्। मनोविज्ञानका एनएलपीका विधिहरू र योग साधना अथवा अध्यात्म साधनाका योगासन, प्राणायाम, ध्यानका विधिहरू अनुसरण गरेर हामी बिस्तारै सकारात्मक बन्न सक्छौँ। आफ्नो भाव, सोच, विचार, नियत सबै सकारात्मक बनाउन सक्छौँ, सकारात्मक कर्म गर्न सक्छौँ, अरूका लागि कल्याणकारी काम गर्न सक्छौँ, आफूलाई काम लाग्ने सँगसँगै अरूलाई पनि काम लाग्ने बन्न सक्छौँ। यो प्रक्रियागत किसिमले हुन्छ। यसकारण हामीले अध्यात्म विज्ञान र मनोविज्ञानले दिएका यी साझा सुझावहरूलाई क्रमशः आफ्नो जीवनमा निष्ठापूर्वक अनुसरण गर्दै जानुपर्छ। पहिलो सुझाव रहेको थियो सकारात्मक भाव राख्नुपर्छ। दोस्रो सुझाव रहेको छ स्वीकार भाव। हामी हाम्रा कमी कमजोरीहरूबाट तब मात्र छुटकारा पाउन सक्छौँ जब हामी हाम्रो नियन्त्रणमा नभएका विषयहरूप्रति सहज र स्वीकार भावले भरिन्छौँ। आफूसँग जे छ त्यो नै मेरा लागि पर्याप्त छ। मभन्दा विपन्न मानिसहरू पनि छन्, धेरै छन् र उनीहरू स्वीकार र सन्तोष भावमा तनावरहित जीवनयापन गरिरहेका छन्। यस्तो भावले तनावरहित जीवन जिउन उत्प्रेरणा मिल्दछ। यसमा थोरै गहिराईमा जाउँ। स्वीकार भाव भनेर यो पनि कसैले प्रवचन दिएर, उपदेश दिएर स्वीकार गर, गुनासो नगर भनेर पनि मनुष्य तुरुन्तै त्यो भावमा आउन सक्दैन। मनले मान्ला, सैद्धान्तिक रूपमा म बन्छु भन्ला, तर व्यवहारमा देखाउन सक्दैन, चाहेर पनि देखाउन सक्दैन। उसको मनले गर्न खोज्छ तर शरीरले, व्यवहारले दिँदैन अनि अन्तर्द्वन्द्व खडा हुन्छ। अन्तर्द्वन्द्वले नै तनाव जन्माउँछ जीवनमा। यसकारण हामीले स्वीकार भावमा भरिने नियम जान्नको लागि अलिकति गहिराईमा गएर अध्यात्म साधनाका अथवा अध्यात्म दर्शनका ज्ञान विज्ञानहरूलाई हेऱ्यौँ भने अथवा आफ्नै दैनिक जीवनका अनुभवहरूलाई पनि हेऱ्यौँ भने हामी सहजै स्वीकार भावले भरिन सक्छौँ। थोरै उदाहरण पेश गरौँ यहाँ।
स्वीकार भाव केमा गर्ने केमा नगर्ने, सबै कुरालाई स्वीकार भाव गर्न लाग्यो भने मानिसको विकास हुँदैन, उसले प्रगति गर्न सक्दैन। अध्ययन, पेसा, व्यवसाय, आफूलाई स्वस्थ तन्दुरुस्त राख्ने, सकारात्मक सम्बन्धहरूमा अथवा मान प्रतिष्ठा कमाउन, व्यक्तित्व नेतृत्व बनाउन सक्दैन सबै कुरा स्वीकार गर्यो भने, किनभने यसलाई यथास्थितिवादी भनिन्छ। तर त्यस्तो पनि बन्ने होइन। स्वीकार कहाँनेरि गर्ने भने जुन कुरा मेरो नियन्त्रणमा छैन, म कालो छु, गोरो छु, होचो छु अथवा मेरो बनावट राम्रो छैन, यो मेरो नियन्त्रणको कुरा होइन। यो मातापिताको अथवा हाम्रा जेनेटिक पुर्खाहरूको डिएनए को कुरा हो। त्यो मेरो नियन्त्रणमा कहिले पनि हुनै सक्दैन, कसैको पनि नियन्त्रणमा हुँदैन। यसकारण म जस्तो छु त्यस्तै स्वीकार गरौँ मैले आफूलाई। त्यसमा केही थप गराउन सक्छु, म अलिकति अग्लो हुनलाई केही पहिरन लगाउन अथवा जुत्ता चप्पल लगाउन अथवा त्यस्तै किसिमका केही उपाय गर्न सक्छु, त्यो मैले गरौँ, भद्दा नदेखिने गरिकन। तर जस्तो छु छु। अनि मैले जीवनमा के प्राप्त गरेँ, के प्राप्त गर्न चाहना राखेको छु, त्यसको लागि मैले के प्रयत्न गरेको छु, प्रयत्न अनुसार मैले फल पाएको छु कि छुइनँ, परिणाम आएको छ कि छैन भनेर मजाले आफूलाई आत्मविश्लेषण गर्ने। कतिपय व्यक्तिको के हुन्छ, प्रयत्न पर्याप्त हुँदैन, तर मलाई प्राप्त भएन अर्कोलाई भयो भन्ने खालको गुनासो हुन्छ अथवा अस्वीकार भाव हुन्छ। तर यहाँ समग्रमा हामीले भन्न खोजेको कुरा चाहिँ जे कुरामा आफ्नो नियन्त्रण छैन त्यो कुरामा स्वीकार। त्यस्तै म कस्तो जन्मिएँ, कस्तो ठाउँमा जन्मिएँ, कुन प्रकृतिमा छु, कुन शरीरको बनावटमा छु, स्त्री हो या पुरुष हो, या मेरो अरू खालका बिहेभियरहरू, जन्मिँदै आएका कुराहरू, जन्मिँदै लिएर आएका कुराहरू के के छन्, त्यो मेरो स्वीकार गर्नुपर्छ, किनकि मेरो नियन्त्रणमा भएको विषय होइन। तर मेरो नियन्त्रणमा के हुन सक्छ? म राम्ररी अध्ययन गरौँ, म राम्रा सम्बन्धहरू बनाऊँ, सबैसँग प्रेमले भरियौँ, राम्रो व्यवहार गरौँ, प्रशंसा गरौँ, धन्यता कृतज्ञता भाव व्यक्त गरौँ, आफूसँग जे छ त्यसको लागि सन्तोषले भरियौँ र आफ्नो जीवनको अझै विकासका लागि, परिवारको विकासका लागि, देशको, प्रकृतिको, मातृभूमिको विकासका लागि आफूले गर्न सक्ने किसिमका कामहरू तथा योगदानहरू दिउँ। यस प्रकार हामीले जीवनलाई तनावरहित र व्यवस्थित बनाउन सक्छौँ। स्वीकार भाव दुई किसिमले, आफ्नो जेमा नियन्त्रण छैन त्यो स्वीकार गरौँ, जेमा नियन्त्रण छ त्यसलाई विकास, प्रवर्धन र बढाउने काम गरौँ। त्यसपछि बल्ल जीवन तनावरहित र व्यवस्थित हुन्छ। अर्को नम्बरमा रहेको छ दान तथा सेवा भाव। हरेक मानिसको मूल धर्म अरूको सेवा गर्नु हो र वसुधैव कुटुम्बकमको अवधारणालाई आत्मसात गर्नु हो। हरेक वर्णका मानिसहरूले जानेर नजानेर सेवा नै गरिरहेका छन्। वर्ण मतलब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। त्यसको बारेमा थोरै जानौँ। ब्राह्मणले ज्ञान बाँड्ने सेवा गरिरहेको छ आफ्नो प्रकारले सक्ने गरी। क्षेत्रीले सुरक्षा प्रदान गर्ने, बल प्रदान, सेवा प्रदान गरिरहेको छ। वैश्यले वस्तु उत्पादन तथा आर्थिक कारोबारको बजारको सेवा प्रदान गरिरहेको छ र शूद्रले श्रम प्रदान, पेसागत सेवा प्रदान काम गरिरहेको छ। ब्रह्माण्ड र प्रकृतिमा भएका मनुष्य मात्र नभएर प्राणी, जीव जन्तु, वनस्पति, पशु पन्छी, पदार्थ सबैलाई तत्त प्रकारका सेवा प्रदान गर्नु, अरूप्रति दया, करुणा, सद्भाव, श्रद्धा, मान प्रतिष्ठा भाव राखेर सक्दो सर्वकल्याणका सत्कर्महरू गर्नु, अरूका लागि आफू काम लाग्ने बन्नु वास्तविक दान तथा सेवा हो। वास्तविक दान तथा सेवा भन्नाले हामी केही चिज दिनु, खास गरी द्रव्य दिनु, धन दिनु अथवा कुनै चिज जिनिस वस्तु दिनु भन्ठान्छौँ, तर वास्तवमा दान तथा सेवा त्यो होइन। धन्यवाद भन्नु पनि दान हो, प्रशंसा गर्नु पनि दान हो। कहीँ बसमा यात्रा गरिरहेको छु भनेदेखि मैले मभन्दा अशक्त कोही देखेँ, अशक्त भन्नाले यहाँ 5 प्रकारको व्यक्तिहरू आउँछन्, गर्भवती, सानो बच्चा, वृद्ध, अशक्त र बिरामी। यी 5 प्रकारका व्यक्ति मैले बाटोमा देखेँ, यात्रामा देखेँ, कतै देखेँ भने मेरो ठाउँमा उनले सुविधा पाउन्, त्यो पनि दान हो। कसैलाई बाटोमा लडिरहेको छ, उसलाई केही सहयोग चाहिएको छ, एक्लै छ भने उसको आवश्यकता अनुसारको सहयोग, कसैलाई कहीँ पुग्नुपर्ने होला, कसैलाई अस्पताल पुग्नुपर्ने होला, कसैलाई फोन गराइदिनु पर्ने होला, कुनै पनि सहयोग सेवा हो, कुनै पनि सहयोग दान हो। यसकारण हामीले दानका पनि त प्रकारहरू छन्, श्रमदान, द्रव्यदान, क्षमादान, मुक्तिदान, मोक्षदान, यस्ता दानहरू छन्। आफूले जे दिन सकिन्छ त्यो दिनु दान हो।
आफ्नो क्षमता, सामर्थ्य तथा हैसियत अनुसार सबैलाई हर प्रकारको सेवा, सहयोग, दान तथा पुण्य गर्ने भावले भरिँदा र सहयोग, दान तथा सेवा पुण्य प्रदान गर्दा आफ्नो मन तथा भावनामा अकारण शान्ति तथा आनन्द फलित हुन्छ र जीवन तनावरहित तथा व्यवस्थित बन्न यस प्रकारको अकारण उत्पन्न हुने शान्ति तथा आनन्दले भरपूर मद्दत गर्दछ। यो धेरै मानिसलाई थाहा हुँदैन, तर एकदम निस्वार्थ भावले गरेको कामलाई नै दान सेवा भनिन्छ, जसबाट मलाई केही लिनु छैन, म दिन्छु मात्रै। त्यो खालको सेवाबाट एकदम भित्र एक खालको तृप्ति, सन्तुष्टि, आनन्द, एकदम आनन्द विभोरको अवस्था व्यक्तिलाई हुन्छ। आफूले केही काम गरिदियो कसैको लागि अथवा सेवा गरिदियो र त्यसको परिणामले उसको जीवनमा अथवा उसको काममा, विषयमा सफलता मिल्यो भने एकदम राम्रो तृप्ति हुन्छ आफूलाई। यो किसिमको तृप्तिले हाम्रा ह्याप्पी हर्मोन्सहरू अथवा सकारात्मक हाम्रा रसायनहरूको उत्पादनमा वृद्धि हुन्छ अनि सकारात्मक रसायनहरू नै हाम्रो शरीरका औषधि हुन्, अमृत हुन्, औषधिका कारखाना हुन्। तिनैले हाम्रो शरीरका सातैवटा आयाम, स्वास्थ्यका सातैवटा आयाम, जीवनका सबै आयामहरूलाई व्यवस्थित गर्न मद्दत गर्दछ। तनाव निवारण त एकदमै सानो कुरा हो, पुरै जीवन व्यवस्थित हुन्छ यदि हामीले आफूलाई अरूको सेवामा लगाउन, दान तथा सेवा भावले भरिएर अरूलाई मद्दत गर्यौँ भनेदेखि। अर्को नम्बरको रहेको छ सुझाव, प्रेम भाव। तनावमुक्त जीवनका लागि प्रेम सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण अनुभूति हो। जब हामी सबैप्रति प्रेम भावले भरिन्छौँ, हाम्रो मन तथा भावना हलुका, स्वच्छ, स्फूर्त तथा सक्रिय हुन्छ। भगवान जिसस भन्नुहुन्छ, प्रेम नै ईश्वर हो। प्रेमका विभिन्न तहहरू छन्। भगवान श्रीकृष्णले पनि प्रेमलाई नै ईश्वर भन्नुभएको छ। प्रेमका विभिन्न तहहरूमा आफूभन्दा सानाप्रति गरिने प्रेम स्नेह भाव हो। हामी सानाप्रति स्नेह भावले भरियौँ। आफूभन्दा आफू सरह प्रति गरिने भाव मैत्री भाव हो, प्रेमको मैत्री भाव हो। हामी आफू सरह साथीभाइ सङ्गीसँग मैत्री भावले भरियौँ। आफ्नो जीवन साथी तथा आफूसँग बस्ने व्यक्ति, सुख दुःखको साथीलाई प्रेमी तथा प्रेमिकाप्रति गर्ने माया भाव हो। प्रेमी अथवा प्रेमिका, श्रीमान अथवा श्रीमतीप्रति माया भावले भरियौँ। आफूभन्दा ठुलाप्रति श्रद्धा भावले भरियौँ। आफूभन्दा निमुखाप्रति दया तथा करुणा भावले भरियौँ। गण्यमान्य आराध्य देव तथा ईश्वरप्रति भक्ति भावले, श्रद्धा भावले भरियौँ। विश्व, प्रकृति तथा जगतप्रति वसुधैव कुटुम्बकमको भावले भरियौँ अथवा संरक्षणको भावले भरियौँ। यति प्रेमलता हाम्रो जीवनमा छ भने जीवन स्वतः अवश्यमय तनाव रहित तथा व्यवस्थित बन्दै जान्छ। यसमा कुनै शङ्का नै छैन। आफू प्रेममा उत्रेर हेरौँ, त्यसपछि बल्ल थाहा हुन्छ संसार कति सुन्दर छ, सबै सम्बन्धहरू कति सुन्दर छन्, बच्चा कति सुन्दर छ, प्रकृति कति सुन्दर छ, पशु पन्छी जीव जन्तु सबै आफ्ना वरिपरिका चिजवस्तुहरू कति सुन्दर छन्। जब हामी प्रेममा उत्रिन्छौँ सबै कुरा राम्रो लाग्छ, नराम्रो केही चिज लाग्दै लाग्दैन। अनि तनाव कहाँबाट आउँछ? तनाव आउने भनेको नराम्रो लाग्ने, गुनासो हुने, अस्वीकार हुने, मन नपर्ने, त्यस्तो कारणले आउँछ तनाव। तनावका घरहरू तिनै हुन्, अस्वस्थ हुने, सम्बन्ध बिग्रिने कारणहरूले। तर हामी सबैप्रति जब प्रेमले भरिन्छौँ, प्रेमका यी माथि उल्लेखित सबै तहहरूबाट भरिन्छौँ, किनभने प्रेमलाई अलिकति बदनाम पनि गरिएको छ, खालि लभ अफेयरतिर अथवा श्रीमान श्रीमतीको प्रेम, केटा र केटीको प्रेम, प्रेमिका र प्रेमी, प्रेमी र प्रेमिकाको प्रेमतिर सीमित गरिएको छ। तर प्रेम त परमात्मा हो, प्रेम सीमित हुनै सक्दैन, अनन्त अनन्त छ। प्रेम कहिले सिद्धिँदा पनि सिद्धिँदैन। प्रेम हृदयबाट हुन्छ, आकर्षण तथा मन पराउने मस्तिष्कबाट, मनबाट हुन्छ। प्रेम हृदयबाट हुन्छ। मस्तिष्कले चाहोस् नचाहोस् हृदयबाट कसैप्रति प्रेम आयो भने आयो, त्यो कहिले पनि जाँदैन। घृणा आयो भने पनि आयो आयो, जाँदैन। श्रद्धा भक्ति आयो भने पनि आयो आयो, जाँदैन। त्यसमा मनले परिवर्तन गराउन सक्दैन, किनकि मन प्रेमको वशमा हुन्छ, तर प्रेम मनको वशमा हुँदैन। यसकारण हामी प्रेम भावले भरिनलाई प्रयास गरौँ। प्रेमले नै सबै कुरा जित्छ। त्यसैले त लोकोक्तिमा भनिन्छ, आफू भलो जगत भलो, आफू नआफू भलो जगतै त्यस्तै नराम्रो देखिन्छ भन्ने किसिमको यो लोकोक्तिको एकदमै सान्दर्भिक परिभाषा अथवा अर्थ लगाउन सक्छौँ हामी, प्रेम भावले भरिने कि प्रेम भावले नभरिने भन्ने सन्दर्भमा। यो दुवैलाई दुवै अध्यात्म विज्ञान र मनोविज्ञान दुवैले प्रेम भावलाई पनि बडो महत्त्व दिएका छन्। हामीले क्रमशः नै भनिरहेछौँ यहाँ प्राथमिकताका रूपमा। सुरुमा भन्यौँ हामीले सकारात्मक भावले भरियौँ, सत्कर्म सद्विचार गरौँ, सर्वकल्याण गरौँ भनेर। दोस्रो स्वीकार भाव भरियौँ, स्वीकार भावले भरियौँ भन्यौँ। अनि तेस्रो दान सेवा भावले भरियौँ भन्यौँ। तेस्रो अर्को प्रेम भावले भरियौँ भन्यौँ। अब अर्को नम्बरमा रहेको छ प्रशंसा भावले भरियौँ हामी। प्रशंसा, प्रेरणा तथा मुस्कान पनि प्रेमकै अभिन्न स्वरूप हुन्। तसर्थ प्रशंसा, प्रेरणा र मुस्कान दिन तथा लिन कहिल्यै पछाडि पर्नु हुँदैन। प्रशंसा, प्रेरणा तथा मुस्कानले दिने र लिने दुवैप्रति खुसी तथा सकारात्मक भाव सिर्जना गर्दछ र यस्तो अवस्थाले तनावरहित जीवन जिउन सहयोग पुर्याउँदछ र जीवन स्वतः व्यवस्थित हुन्छ। प्रशंसा गर्न त्यति ठुलो कुरा छैन। आफूलाई कसैले केही मद्दत गर्यो, धन्यवाद भन्यो, त्यस्तो व्यक्तिले केही अब काम, ठुलो काम गरेको छ अथवा सफलता प्राप्त गरेको छ कुनै सामाजिक काममा अथवा व्यक्तिगत काममा, पारिवारिक काममा, राज्यको काममा, प्रकृतिको काममा भनेदेखि उसले राम्रो काम गर्यौ, यसले सबैलाई फाइदा हुन्छ, तिमीलाई पनि फाइदा हुन्छ भनेर उसलाई प्रशंसाको भावले, मुखले शब्दले मात्रै प्रशंसा हुँदैन, हातले थपथपाउनु पनि प्रशंसा हो। एकदम प्रेमल आँखाले हेर्नु, आँखाका भाषा कति हुन्छन् कति हुन्छन्, प्रेमल आँखाले हेर्नु, आँखाले नै धन्यवाद दिनु अथवा प्रशंसा गर्नु पनि एकदमै ठुलो कुरा हो। हामीसँग भित्रबाट भाव हुनु पर्यो भनिन्छ। प्रेम भावभित्र छ भने मात्रै बाहिरको व्यवहारमा त्यो छचल्किन्छ। यदि प्रेम भाव छैन भने मान्छेले चाहे पनि व्यवहारमा, बोलीमा, बाणीमा छचल्किँदैन। यसकारण हामी भित्रबाट प्रेम भावले भरियौँ अनि त्यसपछि कसैले केही आफ्नो लागि गरिदियो तथा समाजका लागि सर्वकल्याण हुने किसिमले कसैले केही गरिदियो भने उसलाई प्रशंसा दिन कहिल्यै पनि कन्जुसाइ नगरौँ। यो प्रशंसाको फाइदा मलाई नै हुन्छ, किनकि मैले उसलाई जब प्रशंसा गर्छु म प्रफुल्ल भावले भरिएर गर्छु। प्रफुल्ल भावले म भरिँदा मेरा सकारात्मक हर्मोनहरू सक्रिय हुन्छन्, मलाई फाइदा भयो। अनि उसलाई प्रशंसा भनिदिएपछि ऊ खुसी हुन्छ, अनि उसलाई पनि सकारात्मक भाव आउँछ र उसका नि सकारात्मक हर्मोनहरू सक्रिय हुन्छन्, अनि ऊ मुस्कुराउँछ। ऊ मुस्कुराएपछि म मुस्कुराउँछु, अनि दुवैजना मुस्कुराएपछि त्यो मुस्कुराहटको तोरा बढ्छ, अनि त्यसले चाहिँ नि नयाँ ऊर्जा उत्पन्न गर्छ। त्यो ऊर्जाले उसलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ, वरिपरि बसेका सबैलाई फाइदा हुन्छ। यो यस्तो ऊर्जा हुन्छ, यो परमात्मा हो ऊर्जा। यस्तो खालको ऊर्जा भनेको परमात्माको ऊर्जा वाइफाई हो। यसलाई कुनै भौतिक संरचनाका डिभाइसहरू अथवा केही पनि चाहिँदैन। जहाँ मेरो हृदयमा उत्पन्न भयो, मेरो हृदयले अथवा मेरो मस्तिष्कले, मेरो मनले, माइन्डले इलेक्ट्रोम्याग्नेटिक फिल्ड बनायो, त्यहाँबाट तरङ्गहरू निस्कियो मेरो हृदयबाट भनेपछि त्यो तरङ्गको दूरी कहाँसम्म पुग्छ, यो आफू सामुन्ने भएको व्यक्तिको हृदय छेची चल्दै टाढासम्म पुग्छ। अनि जहाँ जहाँसम्म मेरो हृदयको इलेक्ट्रोम्याग्नेटिक तरङ्ग अथवा क्वान्टम फिल्ड भनिन्छ, औरा भनिन्छ, प्राण ऊर्जा पनि भनिन्छ, त्यो जहाँसम्म पुग्छ वनस्पति, पदार्थ, प्राणी, माटो, ढुङ्गा, पानी सबैलाई त्यो ऊर्जाले फाइदा गर्छ। किनकि हामीले बार बार पढेका छौँ अध्यात्म दर्शनमा, अध्यात्म साहित्यमा, ब्रह्माण्डका सबै कुराहरू चैतन्य छन्। हामीले ब्रह्माण्डका सबै कुरालाई चैतन्य मानेर व्यवहार गर्नुपर्छ। यो विज्ञानले पनि बार बार प्रमाणित गरिसकेको छ। हामीले जड वस्तुलाई पनि माया भावले, प्रशंसा भावले, तिम्रो कारणले म यस्तो भएँ त्यस्तो भएँ भनेर पानी पिउँदाखेरि त्यसो गर्यो भने पानीले औषधिको काम गरिरहेको हुन्छ। लत्ता कपडालाई माया गर्दै त्यसरी प्रशंसा गर्यो भने लत्ता कपडा बढी समय टिकिरहेको हुन्छ। अथवा दारी काट्ने मेसिनहरूमा पनि यो प्रयोग भएको छ, लगाउने जुत्तामा पनि यो प्रयोग भएको छ। जति हामीले जड वस्तुलाई पनि प्रशंसा गर्छौँ, धन्यवाद दिन्छौँ, तिमी राम्रो छौ भन्छौँ, उसका गुणगानका चर्चा गर्छौँ, त्यसलाई हाम्रो हृदयबाट आएको इलेक्ट्रोम्याग्नेटिक प्रेमको तरङ्गले छुन्छ। उसले बुझ्छ त्यो, ए यसले मलाई मन परायो, मैले यसको लागि सेवा गर्नुपर्छ भनेर। यस सन्दर्भमा हामीले खोजेर पढौँ, ज्ञान बढाउँ। यो हाम्रो प्रशंसा भाव, प्रेम भाव, स्वीकार भाव, यो हामीसँग जे राम्रा भाव छन् त्यो सबै भावका कारण हाम्रो हृदयबाट बाहिर निस्किने औरा तथा क्वान्टम फिल्ड अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्ड अथवा हाम्रो तरङ्गहरू, हाम्रो विचारका तरङ्गहरू, भावका तरङ्गहरूले सबैलाई फाइदा पुर्याउँछ अनि ब्रह्माण्डभरि नै त्यसको प्रभाव हुन्छ। क्वान्टम साइन्सले पनि कति धेरै अध्ययन गरिसकेको छ यो क्वान्टम फिल्डको प्रभाव भनेर। बटरफ्लाई इफेक्ट, बायोसेन्ट्रिजम, के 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 आइसकेको छ, हामी खोजेर पढ्न सक्छौँ।
जो अध्यात्म विज्ञानकै निरन्तरता हो। अध्यात्म विज्ञानले हजारौं हजार वर्ष अगाडि नै भनिसकेका कुराहरू क्वान्टम विज्ञानले, क्वान्टम साइन्सले अहिले वैज्ञानिक रूपमा प्रमाणित गरेर हामीलाई देखाउँदैछ। यसकारण पनि हामीले आधुनिक विज्ञानलाई धन्यवाद भन्नुपर्छ, तर आधुनिक विज्ञानलाई चाहिने जतिसम्म मात्र हामीले आत्मसात गर्नुपर्छ। मूल आत्मसात गर्नुपर्ने तत्त्व त अध्यात्म विज्ञान नै हो, किनकि अध्यात्म विज्ञान जीवन जिउन सिकाउने उत्कृष्टतम कलाको विज्ञान हो। यसकारण यो कलालाई हामीले आफ्नो जीवनमा अनुसरण गर्नुपर्छ, जीवनशैली बनाउनुपर्छ। अध्यात्म विज्ञान स्वतः जीवनशैली विज्ञान नै हो, आर्ट अफ लिभिङ नै भनिन्छ अध्यात्म विज्ञानलाई। तसर्थ अध्यात्म विज्ञानले तय गरेका अथवा सुझाव दिएका विषयहरू पनि हामीले अँगालौँ अझ बढी किसिमले, र आधुनिक मनोविज्ञानले दिएका विधिहरू तथा सुझावहरूलाई पनि अँगालौँ। यी दुईटैको सम्मिश्रणबाट, किन आधुनिक र प्राचीन दुईटा किसिमले लियौँ, यी दुवैको सम्मिश्रणबाट हामीले हाम्रो जीवनलाई तनावरहित र व्यवस्थित, जीवनका सबै आयामहरू व्यवस्थित, सांसारिक जीवन, पारमार्थिक जीवन सबै एकदमै सुखमय, आनन्दमय बनाउन सक्छौँ। प्रशंसा भावले भरियौँ, प्रेम भावले भरियौँ तथा स्वीकार, सन्तोष, हामीले गर्नुपर्ने सबै सकारात्मक कामहरू गऱ्यौँ भने। अर्को नम्बरमा रहेको छ क्षमा भाव। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। क्षमा गर्न सबैको बसमा हुँदैन। क्षमा गर्न सक्ने मान्छे कहिल्यै दुखी पनि हुँदैन, तनावमा पनि जाँदैन। क्षमा दिने र लिने दुवै, माग्ने, दिने र माग्ने दुवै अवस्था बन्यो भने व्यक्ति अत्यन्तै सुखी हुन्छ। यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ हामी। पापको अर्थ अरूलाई दुःख दिनु हो र धर्मको अर्थ सबैलाई सुख प्रदान गर्ने कोसिस गर्नु हो अथवा सुख प्रदान गर्नु हो। आफ्नो अज्ञानता, कुतर्क तथा अव्यवहारिकताका लागि क्षमा माग्नु र अरूका जान अन्जानमा भएका गल्तीहरूलाई क्षमा प्रदान गर्नु पनि धर्मको एउटा महत्त्वपूर्ण अंश हो। भगवान ओशो भन्नुहुन्छ, अरूलाई दुःख दिनु पाप हो, आफूलाई दुःख दिनु झन् महापाप हो। क्षमा माग्दा र अरूलाई क्षमा दिँदा पापबाट मुक्त भइन्छ, हिंसाको दोषबाट मुक्त भइन्छ, हृदयमा आनन्द छाउँछ। अरू भन्नाले ब्रह्माण्ड तथा प्रकृतिमा स्थित सबै मानिस, प्राणी, पंक्षी, जीव, वनस्पति, पदार्थ आदि समग्र सृष्टि हो, किनकि ब्रह्माण्डमा स्थित हरेक चिज तथा वस्तुसँग चेतना छ। उसको चेतनाले सबै प्रकारका सकारात्मक तथा नकारात्मक गतिविधि तथा सूचनाहरू ग्रहण गर्दछ र त्यस अनुसारको व्यवहार हामीप्रति प्रकट गर्दछ। चाहे त्यो जीवजन्तु होस्, चाहे वनस्पति होस्, चाहे पदार्थ होस् अथवा कुनै चिजवस्तु होस्, त्यो निर्जीव चिजवस्तु हामीले भन्छौँ, तर त्यो चेतनाको हिसाबले निर्जीव हुँदैन, हलचल गर्न सक्दैन, अलग कुरा हो, उसको फरक किसिमको हलचलको गुण हुन्छ, हामीले देख्न सक्दैनौँ, जान्न सक्दैनौँ, त्यो अलग विषय हो। विज्ञानले यो कुरालाई प्रमाणित गरिसकेको छ, आधुनिक विज्ञानले, क्वान्टम विज्ञानले भनौँ खास गरी। यसकारण हामीले सबै कुरालाई चैतन्य मानेर उनीहरूसँग व्यवहार गर्नुपर्छ। जड वस्तुसँग पनि क्षमा माग्नुपर्ने हुन्छ हामीले कहिलेकाहीँ। कुनै चिजमा लात्ती लाग्यो, ठोक्यो, केही कारणले कुनै चिज फुट्यो, बिग्रियो भने पनि हामीले ती चिज वस्तुसँग पनि क्षमा माग्नुपर्छ, यदि मेरो गल्तीको कारणले भएको हो भने। त्यसपछि हामीलाई त्यो अन्जानमै एकदम राम्रो ऊर्जा फिल भइहाल्छ, हाम्रो हृदयमा अनुभूति भइहाल्छ। यसकारण हामीले क्षमा हरेक चिजसँग माग्नुपर्छ र दिनु पनि पर्छ अवस्था हेरेर। तसर्थ सकेसम्म कम हिंसा गरौँ र सबैप्रति क्षमा माग्ने तथा क्षमा दिने भावले भरियौँ। जीवन तनावरहित र व्यवस्थित बनाऊ। बिना कारण दुखी हुने मान्छेको जिम्मा हामीले लिनु पर्दैन। जस्तो कि कोही व्यक्तिले सफलता हासिल गर्यो, अर्कोलाई रिस उठ्यो, ईर्ष्या लाग्यो, जलन भयो र त्यसैका कारण ऊ बिरामी भयो, किनकि मानसिक रूपमा बिरामी भयो अनि मानसिक समस्या शरीरमा देखिहाल्छ। यस्तो भयो भने यो पाप मेरो हिस्सामा पर्दैन, उसैको कर्मको बही खातामा दर्ज हुन्छ। यस्तो व्यक्तिसँग मैले क्षमा माग्नु पर्दैन, तर क्षमा दिनु चाहिँ पर्छ मैले, किनकि क्षमा दिनु मेरो कर्तव्य हो। क्षमा मैले दिइनँ भने उसको त्यो कुकर्मको बोझ मैले नै अनुभव गरिरहन्छु, यसले मलाई बेफाइदा गरिरहन्छ। यसकारण क्षमा भावले भरिनु, क्षमा माग्ने र दिने भाव दुवैले भरिनु तनावरहित जीवन तथा खुसी व्यवस्थापन, जीवन व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यो आध्यात्मिक विज्ञान र मनोविज्ञान दुवैले सुझाव दिएका छन्, हामी क्षमा भावबाट भरिनुपर्छ भनेर। अर्को रहेको छ धन्यवाद भाव।
जस जसको कारणले मेरो जीवन सरल तथा सहज भएको छ, यहाँसम्म आइपुग्न मद्दत मिलेको छ, हर प्रकारले अध्ययनमा, पेसामा, स्वास्थ्यको हिसाबमा, सम्बन्धको हिसाबमा, सबै किसिमले जहाँ जस जसले मलाई मद्दत गरेर यो स्थानसम्म ल्याइ पुर्याएका छन् ती सबैप्रति धन्यवाद, कृतज्ञता भाव, अहोभाव तथा आभार भावले भरियौँ। साथै आफ्नो क्षमता अनुसार सबैलाई हर प्रकारको सहयोग गर्ने भावले पनि भरियौँ, जसको कारणले मेरो जीवन प्रतिफलमुखी भएको छ, किनकि धन्यवाद भावको सहयोग सबैभन्दा प्रभावकारी उपकरण हो। अर्थात् सहयोग प्रदान गर्नु नै सबैभन्दा उत्कृष्टतम धन्यवाद ज्ञापन हो। सके सहयोग तथा सेवा भावले धन्यवाद भाव व्यक्त गरौँ, नसके शब्दले धन्यवाद भाव व्यक्त गरौँ, कृतज्ञता भाव व्यक्त गरौँ, नसके पनि मनमा नै व्यक्त गरौँ। कोही प्रति आफूलाई कृतज्ञ हुन मन लाग्यो भने मनबाटै हामीले कृतज्ञता भाव तथा आभार तथा धन्यवाद भाव व्यक्त गऱ्यौँ भने यो परमात्माको ऊर्जा हो, यो परमात्माकै माध्यमबाट त्यो व्यक्तिसम्म पुगिसक्छ, किनभने परमात्माको ऊर्जा, परमात्माको प्रेम, परमात्माको शक्ति वाइफाई हो। यसलाई भौतिक उपकरण चाहिँदैन। मैले अमेरिकामा बसेर नेपालमा बसेको मान्छेलाई धन्यवाद भने भने पनि उसको ऊर्जामा गएर मिसिन्छ, त्यो सम्झिने बित्तिकै मिसिन्छ। यसैलाई क्वान्टम साइन्सले क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको छ। जसलाई मैले स्मरण गरेँ त्यो स्मरणको कनेक्सन उसको र मेरो ऊर्जा जोडिहाल्छ। त्यसमा मैले गुरुलाई स्मरण गरेँ भने गुरुको ऊर्जासँग मेरो ऊर्जाको कनेक्सन जोडिहाल्छ। माता पितालाई, साथीभाइलाई, प्रेमी प्रेमिका, श्रीमान श्रीमती, छोरा छोरी, जोसुकैलाई पनि हामीले मस्तिष्कमा स्मरण गऱ्यौँ, त्यसको तुरुन्तै एक मिली सेकेन्डमै हाम्रो कनेक्सन जोडिहाल्छ र हामीलाई हृदयमा केही फिल हुन्छ। हामीले थाहा पाऊँ नथाहा पाऊँ तर फिल हुन्छ र हामीलाई राम्रो राम्रो कुरा भए राम्रो फिल हुन्छ, राम्रो अनुभव हुन्छ, अनुभूति हुन्छ। नराम्रो कुरा हो भने नराम्रो अनुभूति हुन्छ। हाम्रो गाउँघरमा लोकोक्तिको रूपमा के भनिन्छ, घाँटी खसखसायो, खोकी लाग्यो भने मलाई कसैले नराम्रो कुरा गर्यो, जहाँ कहाँ बसेको मान्छेले गर्यो तर मलाई आयो त्यो भन्ने खालको हाम्रो बुझाइ छ। यो सत्य पनि हो, किनभने कसैले म प्रति नराम्रो ऊर्जा पठाइरहेको छ अथवा मेरो कुरा नराम्रोसँग गरिरहेको छ, मलाई गाली गरिरहेको छ, सरापिरहेको छ भनेदेखि त्यसको नराम्रो ऊर्जा म कहाँ आइपुग्यो अनि म मेरो शरीरमा अथवा भावमा बेचैनी पनि हुन्छ, मनमा बेचैनी पनि हुन्छ। त्यो चाहिँ हामी त्यति काउन्ट गर्न सक्दैनौँ, देख्न सक्दैनौँ। तर घाँटी खसखसायो, शरीर चिलायो अथवा केही असहज भयो भनेदेखि हामीलाई कसैले कुरा काटे भन्छौँ। त्यस्तै यसैको विपरीत अर्को छ, हामीलाई बाडुल्की लाग्यो भनेदेखि कसैले मेरो राम्रो कुरा गरिरहेछ, मलाई सम्झिरहेको छ भन्छौँ। यो हाम्रो सनातनदेखि चल्दै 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 आएको कुरा हो। तर क्वान्टम साइन्सले क्वान्टम इन्ट्याङ्गलमेन्ट हो यो, जसले तिमीलाई सम्झ्यो अथवा जसलाई तिमीले सम्झ्यौ उसँग गएर तिम्रो ऊर्जा मिली सेकेन्डभित्रै तुरुन्तै सम्झिने बित्तिकै जोडिहाल्छ। यही नै हो हाम्रो धन्यवाद भावको कुरा पनि। हामीले जब कसैलाई मनमा नै पनि धन्यवाद भाव दियौँ, धन्यवाद दियौँ, आभार व्यक्त गरौँ, कृतज्ञताले भरियौँ भनेदेखि, प्रशंसाले भावले भरियौँ भनेदेखि उसकहाँ तुरुन्तै पुगिहाल्छ। यहाँ त्यसैले भनिएको हो, सकिन्छ उसको सामुन्नेमा शब्दले दिउँ, बोलेर दिउँ अथवा उसलाई केही सहयोग पुर्याएर दिउँ, सेवाभाव राखेर। सकिँदैन भने पनि मैले मनमा नै उसलाई धन्यवाद भाव दिउँ, धन्यवाद पठाउँ, त्यो पुगिहाल्छ उसकामा। मैले त्यसमा केही पनि मेहनत गर्नु पर्दैन। यो परमात्माको ऊर्जा हो, परमात्माले नै पुर्याउँछ। अरू कसैले म प्रति धन्यवाद भावले भरियो, प्रशंसा भावले भरियो भने त्यो परमात्माको ऊर्जा हो, परमात्माले म कहाँ ल्याइदिन्छ, मलाई राम्रो अनुभूति हुन्छ। त्यो बेलामा यतिकै बसेको बेलामा हामी कहिलेकाहीँ एकदम आनन्द अनुभूति हुन्छ हामीलाई, त्यो कसैले मलाई याद गरिरहेको, मलाई पठाइरहेको राम्रो ऊर्जा हो, क्वान्टम इन्ट्याङ्गलमेन्टको परिणाम हो त्यो। त्यसै गरी मैले कसैलाई याद गरेको छु, राम्रो कुरा, प्रशंसा, धन्यवाद दिएको छु भने उसलाई त्यहाँ पुग्छ, त्यो क्वान्टम इन्ट्याङ्गलमेन्ट हो। यो हाम्रो अध्यात्म विज्ञानकै कुरा हो र अहिलेको आधुनिक विज्ञानले पनि यसलाई प्रमाणित गरेको छ। अगाडि बढौँ। मन तथा भावमा उठेका सबै प्रकारका सकारात्मक भावहरू ईश्वरीय तरङ्गबाट सम्बन्धित व्यक्ति समक्ष तथा ठाउँमा पुग्छन् वा ईश्वरले नै पुर्याउँछ, परमात्माले नै पुर्याउँछ। यस्ता भावहरूले आफू र अरूलाई रमाइलो तथा खुसी प्रदान गर्दछन्, आनन्द शान्ति प्रदान गर्दछन्, जीवनप्रति उत्प्रेरणा मिल्छ र जीवनलाई तनावरहित तथा व्यवस्थित बनाउन अत्यन्तै धेरै सहयोग मिल्दछ। जीवनमा तनाव निवारण र खुसी व्यवस्थापन तथा जीवन व्यवस्थापनमा अध्यात्म विज्ञान र मनोविज्ञानका साझा सुझावहरूलाई सरर पढौँ एकचोटि।
पहिलो नम्बरमा सकारात्मक भाव, दोस्रो नम्बरमा स्वीकार भाव, तेस्रो नम्बरमा दान तथा सेवा भाव, चौथो नम्बरमा प्रेम भाव, पाँचौँ नम्बरमा प्रशंसा भाव, छैठौँ नम्बरमा क्षमा भाव र सातौँ नम्बरमा रहेको छ धन्यवाद भाव। यस अतिरिक्त पनि अरू धेरै प्रकारका राम्रा कुराहरू हामीले अँगाल्न सक्छौँ। हामीले समाजमा देखेका, आफूले भोगेका, व्यक्तिगत रूपमा सिकेका कुराहरू, अरूको देखेर जानेका कुराहरू, जुनसुकै पनि राम्रो कुराले भरिनु, राम्रो कुरा आफूमा अनुसरण गर्नु, अर्कोले गरेको सिक्नु, जसले मलाई पनि राम्रो गरोस्, अर्कोलाई पनि राम्रो गरोस्, पुरै पदार्थ, वनस्पति, प्राणीहरू, पशुपन्छीहरूलाई पनि राम्रो गरोस्, त्यो सबैले कुराले हाम्रो तनावरहित जीवन र व्यवस्थित जीवन बनाउन मद्दत गर्दछ। अनि यसको ठिक विपरीत हामीले कुनै चिजप्रति नकारात्मक गुनासो भाव राख्यौँ, अस्वीकार भाव राख्यौँ, राग द्वेष राख्यौँ, अहङ्कार भाव राख्यौँ, म, मेरो, मलाई, मैले भन्ने जस्ता कुराहरू बार बार गऱ्यौँ, त्यसले हामीलाई तनाव दिन्छ। तनाव बस्ने ठाउँै त्यही हो, अहङ्कार तनाव हो, काम, क्रोध, लोभ, मोह, माद, मद, मात्सर्य, यो मनुष्यका क्लेश तथा विकारहरू सबै तनाव उत्पन्न गर्ने कारखानाहरू हुन्। अनि सम्बन्धहरू बिग्रेपछि पनि तनावै हुन्छ। तनाव गराउने कुराहरू धेरै छन्, तर त्योभन्दा पनि कैयौँ गुणा धेरै चाहिँ तनाव निवारण गर्ने र जीवनमा खुसी व्यवस्थित गर्ने तथा जीवनका आयामहरू सबैलाई व्यवस्थित गर्ने, सांसारिक जीवनबाट मुक्ति दिलाउने, पारमार्थिक जीवनमा मोक्ष दिलाउने कुरा पनि हाम्रै वरिपरि छ। हामीले त्यसलाई चिन्न जान्नु पर्यो, आफ्नो जीवनमा अँगाल्न जान्नु पर्यो। राम्रा कुरालाई जीवनमा अँगाल्नु पर्यो, नराम्रा कुरालाई जीवनबाट छोड्नु पर्यो। अरूलाई पनि त्यही सिकाउनु पर्यो, आफ्नो घरका सदस्यलाई, छोराछोरीलाई, साना भाइ बहिनीहरूलाई, तल्लो पुस्ताहरूलाई, समाजलाई, अनि राज्यको कुराहरूमा, कानुनी कुरा, नियम मूल्य मान्यताका कुराहरू, प्रकृतिका कुराहरू, सबै कुरामा हामीले राम्रा कुरा सिकायौँ भनेदेखि त्योबाट आफ्नो मात्रै नभएर अरू सबैको पनि तनाव निवारण गर्न सक्छौँ हामीले। आफ्नै मात्रै कुरा गऱ्यो भने त त्यो त स्वार्थी होइन्छ। सानो एमाउन्टमा मात्रै त्यो तनावको विसर्जन तथा तनावको निवारण हुन्छ। तर सबैलाई आफूले जानेको कुरा सिकाउने, यसो गर्नुपर्छ भनेर आफूले सकारात्मक सन्देश, सकारात्मक ऊर्जा, सकारात्मक तरङ्गहरू छरिराख्यौँ भने हाम्रो आफ्नो त तनाव आउँदै आउँदैन, आफ्नो शरीरमा, मनमा, भावनामा, चेतनामा, बुद्धिमा अरूलाई पनि मद्दत गर्छ। अरू मतलब मान्छे मात्र होइन, मेरो वरिपरि जे जति चिज छ त्यो सबैलाई चाहिँ नि मद्दत गर्छ, उत्प्रेरणा जाग्छ, सबैले ऊर्जा महसुस गर्छ, प्रेमका ऊर्जाहरू महसुस गर्छन्, प्रशंसाका ऊर्जाहरू महसुस गर्छन्। जापानमा पानीको सन्दर्भमा पानीले हाम्रो ऊर्जा तथा हाम्रो भावनालाई कसरी महसुस गर्छ कि गर्दैन भन्ने अध्ययन भएको थियो वैज्ञानिक रूपमा। पानीले हामीले प्रेम भाव अनि राम्रा कुराहरू, प्रशंसाका कुराहरू, धन्यवाद, कृतज्ञता भावका कुराहरू गर्दाखेरि पानीले आफूमा एकदम राम्रो प्याटर्न अथवा छवि बनाएको थियो भनेर वैज्ञानिक परीक्षणमा आएको छ, तथ्याङ्कगत रूपमा, प्रामाणिक रूपमा। र नराम्रा कुरा बोल्दा, नराम्रा कुराहरूका बारेमा कुरा गर्दा अथवा गालीका शब्दहरू बोल्दा अथवा एकदम जस्तो पाए त्यस्तै रफ म्युजिक बजाउँदा त्यस्तो बेलामा पानीमा एकदम गजाङ गुजुङ परेका आकृतिहरू, प्याटर्नहरू देखिएका थिए। पानीले पनि हाम्रो सुख दुःखका कुरा, राम्रा नराम्रा कुरा, नकारात्मक सकारात्मक कुरा ग्रहण गर्छ र आफूलाई त्यही किसिमले प्रकट गर्छ। अब यहाँ म बुझ्नुपर्ने अझै जरुरी कुरा के छ, हाम्रो शरीरमा के छ, 70-75% पानी छ। पृथ्वीमा जे छ त्यही छ हाम्रो शरीर, पृथ्वी अथवा ब्रह्माण्डमै भनौँ न, यथा पिण्डे तथा ब्रह्माण्डे, यथा पिण्डे यथा ब्रह्माण्डे भनिन्छ, किनकि हामी प्रकृतिकै उपज हौँ। प्रकृतिमा पञ्चतत्व छ, पञ्चतत्वबाटै हामी बनेका हौँ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, त्योभन्दा ओरतिर परतिर केही पनि छैन, मात्रै त्यति हो, पुरै ब्रह्माण्ड त्यही हो। परमात्मा पनि पञ्चतत्व नै हो। पञ्चतत्वले हाम्रो बनेको शरीरमा 85% त मस्तिष्कमा पानी हुन्छ भनिन्छ, विज्ञानले त्यही प्रुफ गरेको छ। मस्तिष्कमा 85% पानी हुन्छ, शरीरमा 70% पानी हुन्छ। अनि यो पानीले हाम्रा भावहरू, बाहिरका राम्रा नराम्रा, नकारात्मक सकारात्मक कुराहरू ग्रहण गर्दो रहेछ। हाम्रा भावका संवेगहरू अथवा ऊर्जाका तरङ्गहरू, विचारका तरङ्गहरू, भावनात्मक संवेगका तरङ्गहरू अनुभव गर्दो रहेछ र त्यही अनुसार प्याटर्न बनाउँदो रहेछ। भनेपछि अब हामी बुझौँ, हामीले व्यक्त गरेका नराम्रा शब्द, नराम्रा व्यवहार, नराम्रा हावभाव, नराम्रा नियत, एकदम कुविचार, कुकर्महरूले हाम्रो शरीरको 85% 70% पानी, हाम्रो शरीरमा रहेको त्यो पानीले कस्तो प्याटर्न बनाइरहेको होला अनि त्यो प्याटर्नले हामीलाई कस्तो प्रभाव दिइरहेको होला। अनि तनाव आओस् कि नआओस् त जीवनमा, जसले राम्रा कुराहरू, हर किसिमले राम्रा कुराहरू अथवा राम्रा विचार, राम्रा ऊर्जा, राम्रा भावनात्मक संवेग, राम्रा नियत, राम्रा कर्म विचार गर्छ, उसको शरीरको पानीले, मस्तिष्कको 85% पानीले र शरीरको 70% पानीले त्यही अनुसार हाम्रा ऊर्जा अनुसारै, सङ्केत अनुसार नै, तरङ्ग अनुसार नै आफ्नो प्याटर्न बनाइरहेको छ। नकारात्मक ऊर्जा हामीले दिइरहेका छौँ अथवा संवेगहरू दिइरहेका छौँ भने हाम्रो शरीरको पानीले नकारात्मकता नै बनाइरहेको छ। सकारात्मक कुरा दिइरहेका छौँ भने हामीले हाम्रो शरीरको पानीले सकारात्मक प्याटर्नहरू नै अथवा सकारात्मक भावहरू नै बनाइरहेको छ र हामीलाई त्यही पठाइरहेको छ। हाम्रो शरीरका सबै आयामहरूमा, स्वास्थ्यको सबै आयामहरूमा, जीवनकै सबै आयामहरूमा, सम्बन्धदेखि लिएर हाम्रा काम, व्यवसाय, अध्ययन सबै कुरामा हाम्रो शरीरको पानीले हाम्रो ऊर्जाबाट पाएको राम्रो तथा नराम्रो अवस्था नै हामीलाई फर्काइरहेको छ। अनि त्यसैले राम्रो अवस्था छ भने, त्यसैको कारणले छ भने हामीलाई सुख, आनन्द अनुभूति हुन्छ, सफलता मिल्छ जीवनमा, सबैप्रति प्रेमले भरिन्छौँ, स्वीकार भाव रहन्छ, सन्तोष भाव रहन्छ। यदि हामीले नगरेका नराम्रा कुरा, नराम्रा प्याटर्न तथा नराम्रा तरङ्गहरूले हाम्रो शरीरको पानीले नराम्रो अनुभूति गरेको छ भने त्यसैले हामीलाई नराम्रो कुराहरू दिइरहेको हुन्छ। हाम्रो जीवन तनावग्रस्त हुन्छ, तनाव हुन्छ, विक्षिप्तता हुन्छ, पागलपन हुन्छ, अवसाद, डिप्रेसन, अनि त्यसपछि आत्महत्याको सम्भावना, आत्महत्याको प्रयास र आत्महत्या नै गर्ने जस्तो अथवा अरूलाई मारिदिने, आफूलाई पनि नोक्सान गर्ने, समाजलाई नोक्सान गर्ने जस्ता कुराहरू देखिन्छन्। यस प्रकारले यहाँ निष्कर्षमा के भनौँ भने तनाव निवारण, सुख व्यवस्थापन तथा खुसी व्यवस्थापन अथवा समग्र जीवन व्यवस्थापनमा हाम्रै हात बढी हुन्छ। हामी यहाँ अध्यात्म साधना अथवा अध्यात्म विज्ञान र मनोविज्ञानले सुझाएका यी साझा विषयहरू 8वटा, यी विषयहरूमा खरो उत्रिन सक्यौँ, आफूलाई त्यसमा लयबद्ध गर्न सक्यौँ भने हाम्रो शरीरको पानी मात्रै नभनौँ, पानीको मात्रा बढी भएर पानी भनेको हरेक कोष कोषले हाम्रा सकारात्मक ऊर्जा अनुभव गर्छन् र हामीलाई त्यही फर्काउँछन्। हाम्रा हड्डी, कोष, नस, नाडी सबै कुराले हाम्रो सकारात्मक ऊर्जा महसुस गर्छन्, स्टोर गर्छन् अथवा सङ्ग्रह गर्छन्। अनि कुन बेला हामीलाई आवश्यकता परेको छ त्यो बेलामा राम्रो सङ्ग्रह गरेका छन्, सञ्चित गरेका छन् भने हामीलाई राम्रै पठाउँछन्, नराम्रो गरेका छन् भने नराम्रै पठाउँछन्। यसको अर्थ सम्पूर्ण रूपमा हाम्रो जीवनलाई तनावग्रस्त बनाउने कि तनाव रहित बनाउने, खुसी व्यवस्थित बनाउने, जीवन व्यवस्थित बनाउने हाम्रै हातमा छ, अरू कसैको हातमा छैन। यी राम्रा सुझावहरूमा हामी अवलम्बन गरौँ, आफ्नो जीवनमा अप्लाई गरौँ, गरेर हेरौँ, मिल्छ कि मिल्दैन हेरौँ। मलाई त अनुभव छ, जब यी सकारात्मक भावहरूबाट हामी भरिन्छौँ, आफ्नो हृदय भर्छौँ, आफ्नो ऊर्जालाई सफा गर्छौँ, आफ्नो शरीरको पानीमा राम्रो प्याटर्न बनाउँछौँ, कोष कोषलाई राम्रो सन्देश दिन्छौँ, तब राम्रो ठाउँबाट नराम्रो चिज आउँदै आउँदैन। किन आउँछ? जे रोप्यो त्यही फल्छ। प्रकृतिले त हामीलाई त्यही सिकाएको छ। आँप रोपेर अम्बा फल्दैन, कोदो रोपेर तोरी फल्दैन, जे रोपेको छ त्यही नै फल्ने हो। यसकारण हामीले पनि हाम्रो व्यवहार कर्म जस्तो बनाएका छौँ, जीवन त्यस्तै नै बन्छ। त्यसमा यो कर्मको सिद्धान्त हो, प्रकृतिको सिद्धान्त हो, ब्रह्माण्डको सिद्धान्त हो, परमात्माको नियम हो, त्यसमा परिवर्तन कुनै हालतमा पनि हुँदैन। यसकारण सकारात्मक तौर तरिका अपनाऊ जीवनमा, जीवनलाई तनावरहित, खुसी, व्यवस्थित बनाउन पहल गरौँ। यो सबैले गर्न सकिन्छ, एकैचोटि नसके पनि अभ्यास गरेर गर्न सकिन्छ। त्यसका लागि आध्यात्मिक अभ्यास अथवा आध्यात्मिक साधना, योगासन, प्राणायाम, ध्यान गरौँ र मोडर्न मेडिकल साइन्सको कुराहरू पनि अनुसरण गरौँ र त्योभन्दा पनि बढी हामीले आधुनिक मनोविज्ञानका विधिहरू, खास गरी मानसिक र भावनात्मक रूपले मनुष्यलाई चाहिँ नि राम्रो कुरा सिकाउने कुराहरू, यी माथिका 8वटा बुँदाहरू सिकाउने कुराहरू, एनएलपीका विधिहरूलाई अनुसरण गरौँ। हाम्रो तनाव आफै निवारण हुन्छ, खुसी आफै व्यवस्थित हुन्छ, जीवनका सबै आयामहरू फल्छन् फुल्छन्, हामी सांसारिक रूपमा मुक्त हुन्छौँ, सबै पीडाहरूबाट मुक्त हुन्छौँ, सबै दुःखहरू निवृत्त हुन्छन् र पारमार्थिक मार्गको ढोका खुल्छ।
हामीले यो अध्ययनलाई, यो अध्यायलाई यही सम्पन्न गरेका छौँ। अर्को भागमा हाम्रो विषय रहनेछ तनाव व्यवस्थापनका अन्य उपायहरू। त्यसमा हामी अझै हाम्रो व्यवहारिक रूपमा अपनाउन सकिने अरू उपायहरू के हुन्छन् खोज्नेछौँ र विस्तारमा त्यसलाई वर्णन गर्नेछौँ। व्यवहारिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, साम्प्रदायिक रूपमा पनि त फरक फरक खालका तनाव आउने मूल र तनावलाई निवारण गर्ने नियमहरू हुन्छन्। यसकारण हामी त्यो चिजहरूलाई खोज्नेछौँ। यो माथिको चाहिँ अहिलेसम्म हामीले वर्णन गरेको चाहिँ आध्यात्मिक विज्ञानका सुझाव र आधुनिक मनोविज्ञानका सुझाव भए। अब अर्को भागमा चाहिँ हामी हाम्रो दैनिकीमा काम लाग्ने हाम्रो धर्म, संस्कृति, हाम्रो दिन प्रतिदिनको व्यवहारहरू, अरूबाट सिकेका, अरूलाई सिकाउन सक्ने, प्रकृतिबाट सिकेका ती सबै कुराहरूलाई हामीले विस्तारमा गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा माग्छौँ। हरिओम, धन्यवाद, शिवोहम। यहाँ बताइएका विषयहरूको अतिरिक्त पनि हामीले खोजौँ, पढौँ, आफ्नो ज्ञान बढाउँ, आफ्नो जीवनलाई सहज बनाऊँ, अरूलाई पनि सहज बन्न मद्दत गरौँ।